Everyone, welcome to our YouTube channel. आज चाहिँ विजयदशमीको बडा दशैंको टिका लाउने दिन, विजयदशमीको दिन। हामी चाहिँ सम्पूर्ण यहाँ काठमाडौँमा जे जति छौँ, यहाँ भएको फ्यामिलीहरू चाहिँ अब त्यही त हो, हामी ट्विन्स कपालको परिवार मात्रै छौँ। अब योचोटि चाहिँ घर जान पाएनौँ, बुवा आमा मम्मीले एकदम धेरै सम्झना, बुवा मम्मीको हातबाट टिका लाउने अब ठुलो धोको थियो, अब बाध्यता त्यस्तै पऱ्यो, बालबच्चा सानो छ, अब देशको परिस्थिति, बाटोहरूको परिस्थिति, सबैको परिस्थिति देखेर चाहिँ ले गर्दा चाहिँ योचोटि हामी जान पाएनौँ। अनि हाम्रो अब त्यस्तै हो, अब दुई चारवटा काठमाडौँमा छौँ, त्यति मान्छे त्यति चाहिँ अब हामी टिका लाउन तयारी गर्दैछौँ। छोरो अल्सो रेडी है, दियास पनि रेडी भइसक्यो, सबैजना रेडी हुँदैछन् है। मेरो कान्छी छोरी झन् यति धेरै रेडी भएको छिन् कि आउनुहोस्, किन टी सर्ट लगाइदिएको भित्तीबाट मम्मी, चिसो हुन्छ भनेर।
ए चिसो हुन्छ
ए मेरो छोरी पनि रेडी भइसकिन्। ल ल ल उता दालमा लगाइदियो त, विकल्पमा लगाइदियो त, चुरा लगाइदियो। अनि यहाँनिर चाहिँ छोरी रेडी भइन्। मैले छोरीलाई चाहिँ इन्डियाबाट ल्याइदिएको नाना लगाइदिनु भएछ मम्मीले है छोरी हो, तर भित्रको स्यान्डोले सुहाएन, भित्रको स्यान्डोले सुहाएन कपालमा। ल अब हामी चाहिँ दसैँको अब टिका लाउन भव्य तयारी हुँदैछ। भव्य भन्दा नि अब सामान्य भन्नु पऱ्यो, भव्य पनि भन्नु भएन, सामान्य तयारी हुँदैछ। अब हाम्रो के के हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ। टिका तयारी हुँदैछ, यहाँ चेलीबेटी चाहिँ रेडी हुँदैछन्। छोरो are you ready? Yes, mummy also ready. के गरेको यो उहाँ ऐनामा? आमामा
काहीले ए समारोह भ्याएन के हो दिव्या खै कता के के हो यो निकाल्दा फेरि भयो तपाईँहरूले
ल त्यो हुँदैछ।
यसको तर एउटा हातमा लाउनु
सानो रियाज रेडी हो? ल
यसको मोटो
के आयो कायो यहाँ त, के आयो? झुरा आउँदैछ त। ए सानो बुढाबुढी चाहिँ रेडी भइसक्यो हाम्रो। वा हो, के हो छोरी, के हो? बाला हो? वा दियास खोइ तिम्रो बाला खोइ? वा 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 दियास पनि माथि चढेर बस्छ। कस्तो लागिरहेछ त तिमीलाई?
ए दसैँ त बच्चाहरूलाई हेरेर त लागिरहेको।
ल हाम्रो बच्चाहरू चाहिँ रेडी भइसके। वा हो न,
सो गाइस फाइनली हाम्रो घरमा चाहिँ दसैँ आइसक्यो होइन। दसैँ आइसक्यो भन्नाले बच्चाहरूलाई हेरेर चाहिँ कति रमाइलो लागिरहेको छ कि तिन तिनवटा मेरो बच्चाहरू हिराको टुक्राहरू हो नि त तिमीहरू त हो कि त्यो नाकको पाइ के भयो? कान्छी छोरी झन् कति खुसी भएको, कान्छी छोरी झन् खुसी भएको छैन। के गर्ने के गर्ने के गर्ने
ल ल ल तल जाने होला।
ल
त्यहाँ नि कान्छी छोरीलाई चाहिँ सुनको छैन, सबैले सुनको लागेको छ नि त।
ल्याइदिन्छु
ए तिनैजनालाई वाइदिए जस्तो लाग्छ हामीले। अब ताली कायो ताली। ए आमामा गोल्डी भएको छ खोइ, तिम्रो के हो यो? रिङ खोइ, रिङ खोइ। वाउ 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 वाउ, कसले ल्याइदिएको यो?
कसले ल्याइदिएको?
निनीले, लन्डनबाट निनीले पठाइदिनु भएको। Thank you so much निनी भन, thank you निनी भन। कुन चाहिँ पठाउनु भएको लन्डनबाट निनीले? होइन त्यो अर्को रिङ देखाऊ, रिङ देखाऊ। हो त, वाउ खोइ दियासको खोइ, खोइ दियासको खोइ, वाउ खोइ। हो हो,
कान्छोले खै त्यसलाई कान्छोले देखा।
कसले ल्याइदिनु भएको छोरो? खोइ तिम्रो रिङ खोइ, खोइ। वाउ वाउ, आज त गोल्डी भएको छ त यार केटाहरू त, के हो? आमामामामामा पुरै गोल्डी, आमाहरू चाहिँ गोल्डी छ छैन?
आमाहरू पनि छन्, हराउनहरू टेन्सन हुन्छ।
लु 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 दिव्या ल्याउ ल्याउ सामानहरू ल्याउ त, ल्याउ।
ए हुन्छ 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 कहीँ हुन्छ यताहरू माया फोटो खिचिदिउँ न दाजुभाइ नै यता बस।
पोज दिउला, पोज दिउला।
ड्यान्स ड्यान्स
आयो
यता ड्यान्स ड्यान्स
कहाँ पोज दियो न,
कसरी दिने रे पोज, कसरी दिने रे?
यो गर्छ न,
यो कान्छो नसुत न नसुत न baby.
बिहान पोज दियो त।
Are you ready?
Yes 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 I am 100% ready भन्नु।
ल आमाहरू रेडी, यहाँ छोरा ready. कायो are you ready? Yes daddy भन। ल
Yes I am ready. आयो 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 साथीहरू आयो।
के आयो?
देखाएको चाहिँ होइन साथीहरू, राखेको मात्रै हो, यहाँनिर देखाएको होइन मैले।
हाम्रो दसैँको तयारी हो।
बुझ त म त
कायो यहाँबाट हेर्ने, मम्मीहरूसँग बस, उता जाऊ, उता जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, अब टिकी लाउनु जाऊ, डान्स पनि जाऊ, डान्स पनि जाऊ।
यहाँ सोफामा बस्ने
हो ज्ञानी भएर बस्ने है। आउँदैछ है टिकी अब है, माथि नगर, माथि नगर,
साथीहरू, यो पालि पनि हामीले माला लाउनेहरू चाहिँ माला बुनेका छौँ। पोहोर लगाएको धेरैजना मन पराउनु भयो, हामीलाई पनि राम्रो राम्रो लाग्यो। वाउ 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 वाउ, के हो देवी? टिका हो? टिका लाउनु पर्छ? ज्ञानी बच्चा हो नि त, ज्ञानी बच्चा हो होइन?
पैसा लिइसक्यो कान्छीले।
हजुर,
दियो बाल्नु पर्यो अब।
दियो बाल्ने म अब दिएको पैसा कहाँ राख्ने? एउटा थैली पनि ल्याउनु पर्छ।
खुत्रुकेमा भन्नु न, खुत्रुकेमा भन्नु न।
हाम्रो चाहिँ दसैँको तयारी हुँदैछ। यहाँनिर दियो सियो नि बलिसक्यो। छोराहरू आरू रेडी?
बच्चाहरू घरमा भएपछि यत्तिकै रमाइलो हुने क्या साथीहरू, चाडबाड भनेको।
बच्चाहरूको लागि त हो नि मेन त।
वाउ, मजा आयो। ओ यस भन्छ त्यस।
यस,
दियो अलि यता राख है, ढाल्छ है यिनीहरूले।
म त राख्छु।
हो त, हो त्यही कलश पनि अलिक घरतिर राख।
यो छुनु हुँदैन, आँखा हुन्छ कि?
लाइटर लिएर आऊ त, जाऊ लाइटर लिएर आऊ त। जाऊ हस् हस्।
हैरान लागिरहेको छ कि
कान्छी, फर्स्ट टाइम नाना लाउनलाई किन रोक्यो तिमीले टिकी लाउनलाई?
कलबाट देखाइदिनु
ल ल ल ल ल ल ल ल ल, के बाबा जमरा
जमरा हेर्थ्यो। Apple banana, apple banana.
कान्छी कुर्ता सुरुवाल लाग्छ साथीहरू यो पालि चाहिँ।
नमस्ते सम्पूर्णमा,
नमस्ते सम्पूर्णमा, विजयदशमीको धेरै धेरै शुभकामना छ यहाँहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। हामी ट्विन्स कपल, म विकल्प,
म काव्या, हामी सबै सम्पूर्णको तर्फबाट यहाँ सम्पूर्णलाई चाहिँ ह्याप्पी विजया दशमी भन्न चाहन्छौँ।
काव्या अनि सङ्कल्पको तर्फबाट चाहिँ विजयदशमी। यो वर्षको दसैँमा चाहिँ हामी सबै परिवारहरू भेटाउन नपाए पनि ट्विन्स कपल फ्यामिली मात्रै छौँ होइन। हामी ठुलो बडाका हातबाट आशीर्वाद लिने चाहिँ एकदमै ठुलो चाहना थियो। मम्मी बुवा पनि साथमै हुनु भएदेखि हुन्थ्यो अथवा हामी जान पाएदेखि हुन्थ्यो भन्ने चाहना थियो नि त। त्यो चाहिँ हाम्रो पुरा हुन सकेन, कारण विविध कारणहरू बस। तर केही छैन, हामी यहीँ म भएको ट्विन्स कपल फ्यामिलीमा पनि हामी पनि प्यारेन्ट्स भइसकेको छौँ, हाम्रो पनि बालबच्चाहरू छ नि त। त्यो भएको भएर चाहिँ हामी आफै भए पनि यो उत्सवलाई चाहिँ सेलिब्रेट गरौँ भनेर चाहिँ अब हामी आजको चाहिँ विजयदशमीको टिका लगाउन गइराखेको छौँ होइन।
हजुर नै हुनुहुन्छ घरको ठुलो जेठो बाटो तपाईँ टिका लाग्यो।
हो र। अनि सङ्कल्पले के भन्नु लागेको छ?
आज चाहिँ हामी घर सबैजना परिवारलाई एकदम धेरै मिस गरिरहेको छौँ। बिहानैबाट चाहिँ बालबच्चा धेरै भए पनि, झ्याउ झ्याउ भए पनि दिव्याले पनि एकदम माला उनेर होइन, माला उनेर काव्य दिव्याले सबै तयारीहरू गरेका छन्। अब वर्ष दिनमा आएको चाडलाई जसरी पनि मनाउनु परिहाल्छ होइन। परिवारहरू सबैजना भएको थियो भने त एकदम धेरै रमाइलो हुन्थ्यो। तर पनि हामी होइन यस्तो
बच्चाहरूले गरेर रमाइलो छ भनौँ न, बच्चाहरूको चाहिँ बच्चाहरू नभए चाहिँ बरु सुनसान एउटा एउटा कुरामा मोबाइल हेरेर बस्नुहुन्थ्यो होला होइन। तर बच्चाहरू भएर पनि एकदम एङ्गेज भइरहेको छ बच्चामा, अनि रमाइलो पनि भएको छ बच्चाहरूले गरेर होइन। अनि एकदमै रमाइलो भएको छ। अब हाम्रो बच्चाहरूको लागि त हामी नै ठुलो हो, अनि त्यही भएर बच्चाहरूको लागि भए पनि हामी त रमाउनै पऱ्यो। अनि रमाइलो पनि भएको छ योपालिको दसैँ होइन। हाम्रो छोरी पनि आइपुगेको छ योपालिको पहिलो दसैँको टिका लाउने
पहिलो वर्ष दसैँ।
पहिलो दसैँ
हाम्रो छोरीले।
तर यस्तो पनि हो, मेरो पनि पहिलो हो दसैँ चाहिँ, किन भन्दा म एकदमै धेरै यो वर्ष चाहिँ लकी छु। किन भन्दा विगतको वर्षमा चाहिँ मैले छोरालाई छोरीलाई टिका लगाउन पाएको थिइनँ, याद छ नि?
ए पहिलो टिका लाउनु भएन है छोरी बाबुलाई। ए काइले देवीले पनि तपाईँलाई लाउनु।
मैले चाहिँ लगाएको थिइनँ दसैँमा लगाएको थिएन।
अनि उता जानुभएको, उता जानुभएको दसैँमा
कहाँ म थिएन नि, त्यही भएर म थिएन क्या। म चाहिँ मेरो लागि पनि एकदमै धेरै खुसीको क्षण छ। सो त्यही नै हो, हामीले चाहिँ हाम्रो पिता पुर्खादेखि लिएर हाम्रो जति पनि आफन्तहरूलाई मिस गर्दै अब चाहिँ हामी जो जो छौँ यहाँ बसेको हामी उहाँहरू हामी चाहिँ टिका विजयदशमीको टिका ग्रहण गर्न जाँदैछौँ। र यो वर्ष चाहिँ हामीले एउटा बुवाहरूले पनि भन्नुभयो र दिव्याले पनि मलाई भन्यो, जे जसो भए पनि अब हामी त एउटै परिवार एउटै घरको दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई थाहा छ नि त। सब अरू बेला चाहिँ हामीले होइन एकले अर्कोलाई टिका लगाएर हामी के भन्छ अरे एउटा शुभकामना आदान प्रदान गर्थ्यौँ भने अब चाहिँ पक्का पनि हामी चाहिँ परिवारको चाहिँ गार्जेन चुज गर्ने र यतापट्टि चाहिँ साइनोले घरपट्टि जित्ने भएको कारणले गर्दाखेरि चाहिँ
पहिला चाहिँ हामीले गोज्याङ गराएको थियो, उसले उसलाई लाउने उसले उसलाई लाउने त्यसो गराएको थियो नि त। अनि योपालि चाहिँ अब त्यसरी हुँदैन है भनेर बुवाहरूले पनि भन्नुभयो।
हजुर
अनि अब घरपट्टिबाट जित्छ, तैँले पनि लगाइदिए, त अलिक ठुलो हो भनेर उहाँले आदेश आएको छ होइन।
आदेश आएको छ नि। सो मैले र दिव्याले उहाँहरूले पनि छोराछोरीहरू त लगाइदिइहाल्छ। सो त्यही भयो, सबैजनालाई चाहिँ फेरि पनि विजयदशमीको शुभकामना भन्दै अब चाहिँ
टिका चाहिँ सुरु गरौँ होइन त।
टिका सुरु गरौँ, ठ्याक्कै साइड पनि मिल्यो।
ल मिल्यो।
ल दसैँ सुरु।
सिधा
दसैँ चाहिँ सुरु यहाँ मेन ढोकाबाट सुरु गर्नुपर्ने हुन्छ।
काहीँ
केही कम्ती होइन यो
हाले कहाँ कहाँ अडिन्छ त नि, टाउ निधारमा कहाँ हुन्छ त नि, काठको अडिँदैन के।
दाजुभाइ मिलेको छ बस्नु पर्यो।
काव्या
यहाँ काजी, यहाँ फलफुल फ्रुट्स हामी यहाँ हेरेर
ल है, म अब चाहिँ सुरु गरौँ है त। ऐना चाहिन्छ मलाई चाहिँ, अघि लाउनु परिहाल्यो।
खाएर हेरेर हाँसिरहेको बाबाले मेरो छोरीले पनि खासै पचाइन, के गरायो बाउले भनेर।
हो,
कान्छीलाई देखाउनु न, कान्छी हेरेर दङ्ग परिरहेको छु भने। छोरी के गरेको ड्याडीले? ए
यो चाहिँ आफूभन्दा ठुलो लाउनु पर्ने भएर अब म पनि के अरे धेरै घरको ठुलो बडा आफन्त त हुनुहुन्छ, त्यही पनि यसो नियम मानिदिउँ भनेर चाहिँ यही हो, त्यही हो।
त्यो होइन हौ माथिको
सजिलो पो छ त फेरि अहिले हामीलाई त अडिन्छ जमरा।
एप्पल एप्पल
दक्षिणा कसले दिने त मलाई अब?
मैले दक्षिणा दिनुहोस्, ठुलो ठुलो हुनु।
हो यो ल ल यो मेरो भाग हो। अब चाहिँ हामी यो वर्षको दसैँको टिका अब घरको हाम्रो कान्छी बहिनी, कान्छी उता माइतीपट्टिको कान्छी भए पनि घरको चाहिँ ठुली बुहारी, कतिजनालाई थाहा छ कि छैन, कतिजनालाई थाहा नहुन पनि सक्छ नि त। सो हाम्रो घरको चाहिँ यो यहाँको चाहिँ भनौँ न, ऊ चाहिँ दिव्या फर्स्ट, दिव्या रानी फर्स्ट भएको भएर चाहिँ मैले उहाँलाई टिका लगाइदिनु लागेर चाहिँ दुई हातैको लगाइदिनु पर्दछ साँच्ची त दसैँको।
कान्छीको हेर न दर्शन।
ल ल ल विजयदशमीको शुभकामना तिमीलाई होइन,
काव्या काव्या नाइले लडाइ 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 लडाइ।
काइराले फेरि हेरेर हाल्न
सधैँ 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 स्वस्थ रहनु, खुसी रहनु, मुहारमा हाँसो कहिले पनि कमी नहोस् होइन। मलाई चाहिँ आशिष दिन अलिक कमाउँछ। सो लक्ष्मी माताले जहिले पनि रक्षा गरून्, स्वास्थ्य सबैभन्दा मेन कुरा भनेको चाहिँ हेल्दी हुनु परोस्, स्वस्थ भएर बसिरहनु परोस् होइन। अनि स्वास्थ्य रह्यो भने सबै
के दिनु पर्छ यस्तो यस्तो
कान्छी छोरी पनि अब लाउने
ओइ केटो साँच्ची छोरोलाई पनि लगाइदिइहाल लु अब।
लगाइदिइहाल्नु के काहीँ दिइहाल्नु लगाइदिइहाल्नु लु कि बाबा।
पक्रिनु दिव्यालाई खै यताउता यताउता ल अब छोरोलाई पनि लगाइदिइहालेँ म
खोइ दक्षिणा दक्षिणा
दक्षिणा
दक्षिणा दिनु
Where is दक्षिणा? दक्षिणा बिना अधुरा है।
काफी दक्षिणाको भिडियो खिच।
के हुँदो रहेछ होइन भनेर।
यहाँ साई
स्पाइडर हेर त काइदिए, स्पाइडर खोइ
क्या हो
स्पाइडर
यत्रो दिनु मिल्दैन,
ओ ओ ओ के गरेको
झन्डै म त आ आ
के गर्नु अब यो दक्षिणा चाहिँ
दिनु न, वर्षमा एकचोटि दक्षिणा दिनु, किन लोभ हो यस्तो?
हामीले
खोइ
घरको लक्ष्मीलाई
देखाइ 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 देखाइदिन्छौँ। अब
लक्ष्मीलाई के हो यस्तो यहाँ यत्रो यत्रो नोटहरू आउँदै भगवान्।
त्यही त नि।
मेन दक्षिणा भन्दा पनि अब सधैँ दिइहालिन्छ। यसलाई चाहिँ
ढोक्दै खुट्टा दिदी बिहा त्यत्रो नोटा पाछस्
खुट्टा ढोक्नु पऱ्यो नि त्यत्रो दक्षिणा,
खुट्टा ल खुट्टा ल खुट्टा खुट्टा
खुट्टा ढोक्दै आजको दिन जेसुकै होस्।
त्यत्रो दक्षिणा दिएपछि त अनि
भाइ फोकस।
के गर्नु? खासमा चाहिँ यसै गरी अब नढोकाउनु भन्छन्, तर पनि अब श्रीमानलाई ढोकेको केही छैन। आऊ गोलु, आऊ गोलु आऊ,
छोडिदिनु अहिले।
साथीहरू दक्षिणा यति धेरै पाएँ, अब त कसरी
आऊ दिव्या काट्दै
धन्यवाद।
अरे
दियो नि निभाइदिएछ नि।
है साथीहरू, मेरो टर्न सकियो। अब यहाँनिर के भन्छ काव्या र कायराको टर्न। अब
कायरालाई यहाँ टिका लगाइदिनु भनेर कायरा रिसाएर धोस्दै छ हौ।
बाउ त बाबुलाई लगाइदिएको छु नि, कान्छीलाई एकछिन भोलि त।
ल भोलि पाला आएपछि लाउँछ नि उसले। स्पाइडर हेर, स्पाइडर हेर, स्पाइडर हेर, हेर्दैछ। पख ल, गाईको टर्न आउँछ।
बा
झर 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 झर, झरेन,
आज कसले बनाउनु भएको टिका यो?
मैले चिनी कम हालेछ कि। होस्, विजयदशमीको शुभकामना, सधैँ हँसिलो होस्, चाहेको कुराहरू पुरा होस् होइन। तिमीहरूको मनमा जे जे कुराहरू छ आउँदो दिनहरूमा अझ धेरै पुरा होस्।
स्पाइडर हेर त, काहीँ स्पाइडर हेर। ए आऊ यता आऊ, टिका लाउने यता आऊ, यता आऊ, यता आऊ।
बुढाहरूलाई सधैँ यसरी नै खुसी राख्नुहोस् होइन। चाहेको कुराहरू हरेक कामहरू सफल होस्।
टिका दिँदा त भयो होला।
तिमीलाई चाहिँ विजयदशमीको शुभकामना, दाइले दिएको आशीर्वाद सधैँ पुगोस्।
ए आऊ त, टिका लाउने अरे, यता आऊ, यता आऊ त। टिका लगाइदिएर के लाग्यो उसलाई अलिकति यसो गर्दैन हो उहाँ त्यो।
आशीर्वाद नै सुन्न पाउँदैन।
ल भयो, ल ल टिका स्पाइडर हेर, तिम्रो टर्न सक्यो।
स्पाइडर
त्यसो गर्नु बच्चालाई ल ठ्यो
पख है,
उसलाई फेरि ड्याडी नै चाहिने के खालको हो, मेरो छोराछोरीलाई चाहिँ ड्याडी बिना।
त्यहाँ टिका भत्काउनलाई छोरीलाई वहाँनिर।
हाम्रो चाहिँ सजिलो छ है जमरा राख्न चाहिँ भनिन्छ।
यो कपाल चाहिँ ए रिङलाई मात्रै कम काम लागेन। दक्षिणा दिनु बाँकी थियो, दक्षिणा दिनु बिर्सिरहेको।
त्यस्तै हो। ल दक्षिणा याद गरेपछि ल है, दक्षिणा त कता गयो हाम्रो नयाँ नोट। आद्याले चाहिँ निहुरी निहुरी हेर्दैछ है, के आउने भयो भनेर होइन।
कतिवटा हो आ लेको ले गरेर भए
भयो के कति धेरै दिन आँटेको
होइन तैँले भयो भनेर भन्छ त, यो त मेरो तर्फबाट हो नि त।
यामा दिनुपर्ने मान्छेले मनबाट दिइरहेको छ तैँले।
ल ल तँलाई पनि यसलाई पनि दक्षिणा दिनु पर्यो।
त
पर्दैन हौ, कान मलाई दिन्छ पर्दैन हौ के
केटाहरूलाई त नदिनु हुन्छ, कमाउने मान्छेहरूलाई दिनु पर्दैन कि हामीलाई पो दिने हो।
ल
अब बुढो मान बाँकी छ नि त।
चित्रले
ल ल ल भाग्यमानी तँ पनि।
ढोक्न मिल्दैन यहाँ
ए मेरो जमरा लगाइदिनु यहाँ त, तिमीहरूलाई जमरा लगाइदिनु बिर्सेछ।
कसलाई उ नपारे बिस्तारै
सुर्कान पार्नु
बिस्तारै लान सुर्केर पार
साथीहरू, यो जमराको माला चाहिँ को कोलाई मनपर्छ, यहाँहरूलाई मनपर्छ कि पर्दैन होइन। हाम्रो चाहिँ दसैँमा यो चाहिँ सङ्कल्पजीको रहर हो जमराको माला चाहिँ होइन। हामीले चाहिँ नगर्ने यहाँ भनेर बसिरहेको थियौँ होइन, लाम्रो वर्षमा एकचोटि भनेर। अनि
लगाइदिनु
लगाइदियो बाबा,
छोड्दै छोड्दै जेसुकै होस्। अब यो लाभ
धन्यवाद। महारानीवाला फिल भइरहेको।
अब आज सन उहिले पाएको के अरे साइड पाएको अनि ल भयो होइन।
बुढीलाई टिका लाउने पालि ल
तपाईँलाई त आशीर्वाद दिन आउँछ नि।
पैसा कहाँ राखेको आशिष दिने हो।
या या या
ऐन्द्रो नसुते श्रीन्त दशरथे शत्रु सेन्द्रा गोवी सुजे लौकिक गति पाउनी अनुर दुर्योधनी शुद्ध शान्ति अनन्त बलधरी सकिन्त सुन्तै सत्य विज्ञानी विदुरी भगवती भगवतम कृति नारायणी जयन्ती भद्रकाली मौनकाली दुर्गा क्षमा शुभरात्रि सदा सदा नमस्तुते। ल अब मेरो बुढीलाई चाहिँ अब राम्रो होस्, आयु धेरै लागोस्, यति राम्रो राम्रो बच्चाहरूको आशीर्वाद धेरै उपहार दिएको छ। आगामी वर्षमा झन् धेरै मजाले सबै परिवार भएर दसैँको टिका लगाउन पाइयोस्। मेन भनेको हाम्रो मायाको सम्बन्ध कहिले नटुटोस्। विजय दशमीको शुभकामना है त। ल अब जमरा है, दक्षिणा चाहिन्छ तिमीलाई?
चाहिन्छ नि दक्षिणा नचाहिने कुरा हो।
ल खोला त एउटा कतिवटा दिनु हो? एउटा दुईवटा तिनवटा, मैले चाहिँ तिनवटा हात्ती एउटा ल्याऊ।
फिस
खुट्टा ढोग्नु पऱ्यो।
यत्रो नोट दिएर चाहिँ ढोक्नै पऱ्यो नि खुट्टा।
ल छोरो इन्द्रो नसुते श्रीन्त दशरथी शत्रु छ्याङ।
यति आएको छ।
ल छोरोलाई आशीर्वाद आशीर्वाद है।
दादा टिका लगाएर त
दसैँको टिकी हस्। यता हेर, हात थाप एकछिन यहाँ राख, हात यसो गर यसो गर, आशीर्वाद थाप, आशीर्वाद थाप हो।
यहाँ बनाएन
के थाप्ने? आशीर्वाद है। हस् यता हेर, झरो। ल यता हेर, यता हेर, यता हेर। ल तिमीलाई जमरा पनि लगाइदिन्छु है। है जमरा राखिदियो। अब पैसा पनि दिन्छु ल। मेरो छोरीलाई पैसा कहाँ छ? वाउ हात्ती ल, अर्को हात्ती के के हो यहाँ? ए हात्ती नै रहेनछ। ले ले नमस्ते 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 सानो हात्ती।
हात्ती सानो हात्ती।
ल
ए तिमीले चाहिँ ड्याडीको खुट्टा अहिले त ढोग्नु बेला भएन।
होइन नलगाउँ।
You are very small, okay?
मेरो छोरीलाई अब के के लगाइदिने?
प्रिन्सेसको पालो
ले छोरी सानो सानो ऐन्द्रो नसुते श्रीन्त दशरथी शत्रु छ्याङ्ग। ल ल ल ल आहा आहा आहा। दसैँको टिका त ठुलै लगाइदिने हो नि है छोरी। उहाँ हेर्न हात थापेको, हात थापेको हेर न।
आहा भएर पर्छ।
आहा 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 ला ल ए हेरे छोरी सानो सानो ए ए ए ल
कान्छी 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 टिकी टिकी जमरा कहाँ पुग्यो? ठुल्ठुलो जमरा देख्नु।
ल्यो ल्यो छोरो ए ए हात्ती हात्ती हात्तीले डक्टर बन्नु ल मेरो छोरी।
ओ my God, so big हात्ती। च्याप्प च्याप्प नि मामुलाई दिइहाल्यो।
यहाँ खुटी ल्याऊ, खुटी ल्याऊ।
खुट्टा ढोकौँ
ल आमा तिमीले लगाइदेऊ अब छोराछोरीलाई।
बाउले लगायो हुन्छ हो।
होइन होइन लगाइदियो। आफ्नो छोरीलाई लाउनु मन छैन पहिलोचोटि दसैँ अनि
पहिले पो हो त, बिर्सेको मामुले त।
है छोरालाई पनि लगाइदियो, छोरीलाई पनि लगाइदियो। ल जाऊ त जाऊ त।
छोडो भाइ छोडो, मामु आइछु, मामु टिकी टिकी लगाइदिन्छु, टिकी टिकी लगाइदिन्छु है। टिकी टिकी। मेरो कान्छी छोरीलाई जमरा कहाँ छ? जमरा जमरै छैन त। जमरा मामु जमरा ल्याउँछस्। ए मेरो छोरीलाई कुनै पनि रोग प्रकारको नलागोस्। हेर्नु यो त भयो, मेरो कान्छीलाई भयो ल भयो भयो ल भयो
आउने भिडियोमा
भयो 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 भयो।
पैसा दिएर खुट्टा ढोक्दै पैसा दिएर, खुट्टा ढोक्यो, खुट्टा ढोक, पैसा पैसा देऊ।
भयो ल। ए खुट्टा चाहिँ ढोक्छु, अरू केही नभए खुट्टा ढोक्छ है। ल भयो।
पैसा दिन्छु म ल, पैसा दिन्छु, पैसा दिन्छु ल, पैसा दिन्छु।
पैसा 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 बेबी पैसा पैसा पैसा। वा टिका लाउने मामा टिका लाउने कसले मेरो
आमामा कत्रो नोट हौ। आमामामा
एकछिन मोबाइल चाहिएको है, त्यसले मोबाइल थप लिएर।
सानोलाई
ए ल फिस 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 यो भनेको ओ वा तेलै तेल छ।
भयो त गयो।
ए ओके ल भयो ऊ घर है, यता हेर है, सानो यता हेर है। ल ल
लगाइदियो लगाइदियो रुवानी।
छोराको गर्नु नि टिका लाउने कि बेबी?
के के लाउने ल लाउने।
अठ्यारो लगाइदिएन, थोरै भयो नि दलिदियोस्।
ए बाबालाई किन लाउनु त पख्नु।
अन्त लाउनु बेबी।
यो गडी थिच त, मेरो गडी थिच त।
टिकी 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 लगाए, टिकी लगाए, टिकी टिकी।
लगाइदिनु।
ल
कति चाहिँ दिमाग खाएको है बुढाले नि आमा।
लिएर लगायो तिमीहरूलाई।
हुन्छ बच्चाहरू पनि।
ल सानो त्यहाँ दियान्स त्यहाँ बाबाले टिका लगाएको छैन मैले है। गुड भन, हात थापा यसरी यस्तो गरेर हात। वाउ, ठुलो हुनु, ज्ञानी हुनु, धेरै पढ्नु हस्, ज्ञानी हुनुपर्छ हस्, ठुलो बन्नुपर्छ।
के बेबी यो? हर्ष के हो?
यता हेर, ठुलो बन्ने अनि बाबाले भनेको मान्ने है। अनि म छोरो
साउन्ड अलिक सानो गर्दै हुन्छ त्यसको साउन्ड।
छोरो अरूभन्दा नि ज्ञानी बन्ने हस्। यता हेर, यता हेर, ज्ञानी बन्ने, बाबाले भनेको सधैँ मान्ने, टिकी लाउने अनि गर्ने, भाइलाई बहिनीलाई सधैँ माया गर्नुपर्छ हस्।
यता हेर, दिदीले पनि लगाइदियो आयो।
हस् लिनुहोस्, म पैसा दिन्छु नि। कानमा सिउरिदिनु ल, लिनुहोस्। बाबालाई त जीवन बहिनीलाई नमस्ते नमस्ते।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
ल
हो दिया दिव्या तिमी नि आऊ लगाइदियो।
ल जे हुनु पर्यो ल।
दादालाई टिका लाउनु पर्यो। खै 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 दादालाई टिका लाउने आएस।
ए हो यस्तै हो अब बच्चाहरू धेरै भएपछि।
साथीहरू बच्चाहरूले गएर के हो एकठाउँमा राखेर टिका लगाइदिन्छु, फोटो खिचिदिन्छु भने के गर्नु पाउने त? अब एउटी सुतिसक्यो भो त, कान्छी छोरा लगाइदिनु पऱ्यो।
अहिले लाउने लाउने लगाइदिने।
अहिले उठेपछि कान्छी छोरा लगाइदिनु पर्ला, अब सुतिसक्यो।
ल अब यसरी मम्मीको पालो हो।
ल मम्मीले हात थाप, हात थाप, यसो गर, आशीर्वाद थाप,
हुनु, ज्ञानी हुने, बुद्धि हुने, हाँस मामला धेरै नसताउने।
आशीर्वाद थाप, हात थाप।
ल छोडिदिन्छु
लु लु मानो,
ल पैसा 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 यता। नमस्ते गर, नमस्ते गर।
धोइदेऊ धोइदेऊ, दक्षिणा धोइदेऊ।
नमस्ते गर।
ओ ठुलो ठुलो हुनु।
ल ल ओइ केटो दिया लगाइदिन्छु म।
मेरो छोरालाई लगाइदिन्छु म साथीलाई, मैले लगाइदिएकै छैन त मेरो कार्डलाई त।
ल ए मम्मीले लगाइदिए छैन है। ल ल यो लगाइदिए
ल ल ल ल ल ल ल,
ल
के हो बाबा, के गर्नु र? टिका सिका लगाइदिउँ भनेको बाबालाई त जी गरेकै छैन।
सानोले जी गरे होइन बाबालाई
ए दक्षिणा ल, पैसा ल्याऊ
पैसा लिऊ।
भयो अरे।
ल त
ल जी गर, ल जी गर बाबालाई, खानु बाबालाई जी गर, जी गर, जी गर।
बाबा, जी गरिदे जी गरिदे।
ल हस् ल
ल म
ल पैसा खाने छोरा।
लगाइदिने
हाम्रो बालबच्चालाई टिका लाउनु मजाले चाहिँ सकिँदैन।
ल भयो भयो, सक्यो भयो, छोरी भयो, ल भयो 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 भयो, बस बस बस,
उतै जाऊ जाऊ तिमी जाऊ जाऊ। ह्याप्पी दसैँ। ल भयो भयो।
भयो बाबा, भयो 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 भयो, बस बस बस।
उसलाई लगाइदिएको काहीँलाई अहिले।
अँ लगाइदिन्छु।
होइन, अघि चाहिँ काएर निन्द्राले झगडा गरेको थियो होइन, अनि त्यो लुगाहरू अलिक बच्चाहरूलाई अनकम्फर्टेबल भएको जस्तो लागेर लुगा पनि फेर्दै मैले चाहिँ
जिन्दगी ड्रेस चेन्ज भइसक्यो।
यो वर्ष जस्तो सौभाग्य कहिले मिलाएन कान्छी छोरीले टिका लाउनु, अनि झन्डै छुट्याएको सान्ची दक्षिणा झन्डै छुटो जस्तो अवस्थामा लगाइदिनुपर्छ भनेर चाहिँ कान्छीलाई
दक्षिणा भन्दा नि आशीर्वाद
नगरौँ बाबु, नगरौँ।
छुटाइदिनु हुँदैन। लु दिव्या मम्मीलाई आफ्नो मम्मीहरूलाई लगाइदिएको, मम्मी बाबालाई लगाइदिएको हो।
त्यहाँ यहाँ हेर्ने हामी, यहाँबाट हेर्ने,
ल साथीहरू, अब चाहिँ म छोरीलाई लगाइदिनु गइरहेको छु होइन।
यहाँबाट हेर, यहाँबाट नानुलाई हेर है।
सो हामीले चाहिँ यो वर्ष यति सौभाग्य मिलेको छ कान्छी छोरीको टिका लाउन पाउनु होइन, झन्डै तिहारमा दाइहरूले मात्रै लगाइदिने सौभाग्य मिल्ला जस्तो लागेर म त देखिरहेको थिएँ होइन। कान्छी सुतेको थियो नि त अघि, बच्चा बच्चीको झगडा गर्ने के गर्ने भएर। सो कान्छी छोरीलाई हाम्रो टिका लगाइदिनु छ ठुलो बाबाले। ल ज्ञानी हुनु, ठुलो मान्छे हुनु, निरोगी हुनु, लगाइदिनु तिमी पनि निरोगी हुनु, बाबाले भनेको मान्नु, मम्मीहरू जस्तो कम रिसा हुनु है।
ल लगाइदिन्छु।
मम्मीहरू रिसाउनुहुन्न
सरी ल, म अहिलेबाट रिसाएको
होइन, कम रिसा हुनु भनेको कारण कान्छी छोरी अलिक बाटो हुन्छ, लगाइदिनु तिमी पनि।
ल हजुरले ठाउँ ढाक्ला
अनि त्यसपछि एकदमै मेन सबैभन्दा
धेरै नलाइदिनु अक्षताहरू
धेरै
होइन अक्षर आज धेरै लाउने, सबैभन्दा मेन भनेकै निरोगी हुनु पर्यो, पढाइमा ट्यालेन्ट हुनु पर्यो, बाबा मम्मीले भनेको मान्नु पर्यो। अनि त्यसपछि दादाहरूले पनि दादाहरूलाई बरु पिटिदिने, केही छैन, नचाहिने कुरामा गनन गऱ्यो भने दादाहरूलाई पिटिदिने है। हस्, सो ज्ञानी हुनु सानो
के हो यस्तो आशीर्वाद
अहिले त ज्ञानी भयो त केटाकेटीहरू, अघि त के भयो यार एक्कासी।
निन्द्रा लट्ठो भएको थियो।
सबैभन्दा मेन भनेको चाहिँ निरोगी होस् हाम्रो छोरीलाई होइन, धेरै पढ्न आओस् होइन,
ए बाउले निधारै ढाकिनु भयो त।
भयो, टिका भयो, आहा पर्छ
दुइटै बाबाहरूलाई दुइटै मम्मीलाई उत्तिकै माया गर्नु परोस् होइन। हस्
हस् हजुर भन्नु
भन्दै
भयो बस, दक्षिणा चाहिँ धेरै चाहियो, यति आशीर्वादको सट्टा भन्दैछु ल।
कान्छी छोरीलाई अघि त मैले के अरे माला त अघि लगाइदिएको हो अरे, ड्रेस चेन्ज गरेर अब फुकालिहाल्नुहुन्छ। सो यति राम्रो नाना कपाल लगाएर ल लु दक्षिणा चाहिन्छ, चाहिन्छ दक्षिणा चाहिँदैन होला, चाहिँदैन होला छोरीलाई।
चाहिँदैन अहिलेलाई भन्दैछ।
चाहिँदैन, दुइटा हातले त्यही हुन्छ भन्दैछु कि।
यो हात्ती लिएर चक्लेट खान कुदिहाल्ने बेला आउँछ होला अलिक पछि, दिएको कि तुफान अहिले नजिक्ने भएर मात्रै हो। यस्तो दिँदो भन्छन् खासमा। लिनुहोस् ल, लिनुहोस् लिनुहोस् लिनुहोस्, हात थाप्नु त ल ल है, यहाँ हात थाप्नुहोस्, बाबालाई खुच्ची दिनुहोस् हस्।
Oh my God, हात थाप्नुहोस्, हात थाप्नुहोस्।
ल लिनुभयो लिनुभयो, ल ल है त, ल ल हाँस्नु भयो, ल ल राख्नुहोस् हस्, ब्याङ्कमा राख्नु
नक्कली के रमाइलो भन्यो नि
यसरी मानिदिएको है बच्चाहरू अघि।
नलागोस्, कसैको नजर नलागोस्,
होइन है कान्छी।
ज्ञानी हुनु, भनेको मान्नु,
ल ठुलो बाबाको आशिष मान्ने कि म ठुलो मम्मीको है? ठुलो मम्मी कि सानो मम्मी?
ठुलो मम्मी
ज्ञानी बुझ्ने मेन त रोग व्याध नलागोस्, कसैको नजर नलागोस्, त्यही हो मेन भनेको त होइन।
मम्मीले के आशीर्वाद दिनुहुन्छ?
अब अहिलेलाई यति नै आशीर्वाद सर्टकटमा, अब भोलि पर्सि दिउँला ठुलो
मसिना दक्षिणा दिनु पऱ्यो नि त।
दक्षिणा।
ल हेर कहाँ मलाई मागेको, आफ्नै कमाइदिने हो नि त अहिले, कता मागेको हेर न ल, होइन यहाँ छ हौ।
कहाँ छ मेरो ए यहाँ
हुन्छ,
मेरो बेबी,
आशीर्वाद दिनुहोस्, त्यति
ल
बेबी दिनुहोस्, कान्छी छोरीलाई कसैको नजर नलागोस्,
भए पुग्छ भन्यो।
ल
दिनुहोस् दिनुहोस्
दिनुहोस्।
ल खुट्टा ढोकिदिनुपर्छ
खुट्टा कहाँ छ?
खुट्टा दिनुहोस्।
खुट्टा दिइदियो, खुट्टा दिइदियो, खुट्टा दिइदियो।
लु जा,
ल
ए यसलाई कहाँ अब कहाँ लाउनु देऊ, त्यो बहिनीलाई लगाइदेऊ, बहिनीलाई टिका लगाइदेऊ नानुलाई।
लगाइदेऊ, मान्ने लगाइदिइसक्यो लगाइदियो।
काटी लगाइदिइसक्यो, छोड्नु
ल
भाइ कताबाट लाउँछ,
बच्चाहरूले पढ्नु
ल हस्।
उसको पापा पाउँछ।
सो अब चाहिँ हामी एकैछिन खानासाना बनाएर खान्छौँ। नानीहरू पनि बाबु नानीहरू सुत्नुभयो, हाम्रो चाहिँ यो
मैले पनि त छोरीलाई लगाइदिएकै छैन आज त।
हो र
अघि लगाइदिइसक्यो,
ल बोक
ए म लगाइदिएँ,
छोरी।
दिएको छ, लगाइदिएको सँगै लगाइदिएको।
होइन, हामीले के हुन्छ भने अहिले चाहिँ भनौँ न
छोरीलाई त लाखेन कि जस्तो लाग्यो मलाई हो।
लगाइदिन्छु रुइरहेको थियो।
यो वर्ष चाहिँ भनौँ न बच्चा बच्ची अलिकति हुर्किँदै गएपछि अलिकति यो खेल्ने समय भएपछि चाहिँ अरू बेला जस्तो चाहिँ हामीले एकदमै सोचेर धेरै कुराहरू चाहिँ हामी सेलिब्रेट गर्न पाउँदैनौँ। त्यही पनि मोमेन्टहरू एकदमै धेरै रमाइलो छ बच्चा बच्चीले होइन, बच्चा बच्चीको पल फेरि पनि फर्केर आउँदैन नि त, चाहियो
यो सानो पल फेरि आउँदैन फर्केर, भोलि पर्सि हेर्नलाई मेमोरी त चाहियो होइन बच्चामा सानैदेखिको। अनि
भनेर चाहिँ हामीले यो वर्षको दसैँ यस्तै गरौँ। अब हामी मामा घर जान्छौँ, पैसा कमाउनको लागि भन्दा पनि आशिष लिनको लागि मामा घर चिन्नको लागि लानु पर्यो होइन त। मामा घर चिनाउनको लागि अब चाहिँ उसको पहिलो वर्षको
आज गयो होला जस्तो पानी पर्ला जस्तो साथीहरू होइन।
साथीहरू आज टिकाको दिन चाहिँ फेरि पानी परेर धामा धुम्म भएर मौसम एकदमै खराब छ आजको मौसम चाहिँ, रातभरि पनि पानी परेको थियो। अब कसले ड्याडीले लगाइदिनु हो त?
लगाइदिएको
ड्याडीले लगाइसक्नु भयो, सबैले भएछ साथीहरू, दुईजना मात्रै बाँकी हुनुहुन्थ्यो, काइरा अघि झगडा गरेर
लगाइदिइसक्यो। नानीलाई टिका लगाइदिन्छु छोरो।
हामीले चाहिँ यस्तो क्या, यो जे जस्तै जस्तो सुकै अवस्थामा भए पनि छुटाउनु हुन्न आज भन्ने चाहिँ मलाई याद थियो, त्यही भएर लगाइदिएको थिएन नि त, लगाइदिनै
भइसक्यो हाम्रो टिका चाहिँ भइसक्यो।
ल ल है त, अब हामी खानेकुरा खान्छौँ।
पर्छ त नानीलाई।
के चाउमिन हाल्ने त्यो दाँत साह्रो होला त नि।
किमाको बनाएको हो साथीहरू, यो चाहिँ होइन डल्ला डल्ला बनाएर यसरी तारेको छन्। अब यो चाहिँ हामी चाउमिनमा हालेर खान्छौँ।
के हाल्दा दिदी यसमा?
त्यो प्लेटले छोडिदिनु लगाएको।
म चाहिँ चिसो खान्छु भनेर त्यो काइले पिस भनेर माथि बसेको।
ए यताबाट बोतलबाटै दिँदैछन्, हरर भयो क्या हो।
आज पुलाउ र मासु मनपर्छ क्या हो? खानु कहिले काहीँ एक्स्ट्रा खाइदिने।
हुन्छ ल ल ल। आजको दसैँ चाहिँ यस्तै भयो। हामीले चाहिँ बच्चाहरूले गर्दाखेरि चाहिँ त्यो एकदम धेरै के भन्छ, जति हामीले एक्सपेक्ट गरेको थियो त्यतिको राम्रो चाहिँ मजाले सेलिब्रेट गर्न पाइएन। तर दसैँ भनेको दसैँ नै हो, जसरी मनाए पनि योचोटिको दसैँ चाहिँ एकदमै एकदमै धेरै रमाइलो भयो। सबैजना परिवारलाई एकदम धेरै सम्झेको छौँ। अब अर्को खुसीको कुरा चाहिँ अब हामीले हाम्रो घरबाट गार्जेनको हातको टिका नलाउनु पाए पनि अर्को सरप्राइज आउनेवाला छ, त्यो चाहिँ हामी एक दुई दिनमा बताउँछौँ त्यो पक्कै पनि। होइन छोरू, अब छोरू मामा घर जाने हो, काली सानो सानो मामा घर जाने हो, अब मामा घर जाने हो। पट्टि पट्टि गर्दै रहेछ नि यता चाहिँ कोरी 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 हो। ए केटी।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।